गोल्डन स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
मौसमी चक्र अनुसार यति बेला जाडो मौसमको समय रहेको छ। चिसोकै कारण रुगाखोकी, ज्वरो लगायतको विभिन्न समस्या देखिने गर्दछ। त्यस्तै जिउ दुख्ने, जिउ सुन्ने लगायतको समस्या पनि हुने गर्दछ। विभिन्न पोषक तत्त्वयुक्त ड्राई फ्रुट्सको सेवनले शरीरलाई चिसो लाग्नबाट जोगाउँदछ, साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। एन्टी एजिङ र भिटामिन बी को स्रोतको रूपमा काजुलाई लिइन्छ। जाडोमा काजु खानु निकै उपयुक्त मानिन्छ। बच्चादेखि बुढासम्मलाई मनपर्ने काजुमा एन्टी एजिङ तत्त्व, भिटामिन बी लगायतका विभिन्न पोषक तत्त्व रहेको हुन्छ। जाडोको मौसममा दैनिक काजुको सेवन गर्नाले अनुहारलाई चाउरी पर्नबाट बचाउँछ भने अनुहारको छालालाई ताजा राख्दछ। त्यसैले काजुको लेप बनाएर अनुहारमा समेत लगाउने गरिन्छ। त्यसैगरी बदाम पनि सर्वगुण रहेको छ। प्रोटिनयुक्त बदाममा अनेकौं गुण पाइन्छ। यसमा फ्याटी एसिड हुनुका साथै प्रशस्त मात्रामा फाइबर पाइन्छ। बदामले मुटु स्वस्थ राख्न पनि निकै मद्दत पुग्ने गर्दछ। खाली पेटमा दैनिक 4वटा बदामको सेवनले मुटु रोगको आशंका निकै कम गर्ने गर्दछ। साथै दैनिक रूपमा बदामको सेवनले शरीरको कोलेस्ट्रोल कम गर्नुका साथै मुटुलाई स्वस्थ राख्न निकै मद्दत पुर्याउने गर्दछ। त्यसैगरी जाडो मौसममा दैनिक रूपमा ओखर खानाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। यसले शरीरलाई सङ्क्रमणबाट जोगाउनुका साथै कैयौँ बिरामीलाई शरीरबाट बचाउने गर्दछ। ओखरमा ओमेगा 3 फ्याटी एसिड र एन्टिअक्सिडेन्ट तत्त्व हुने भएकाले यसले शरीरको रक्त सञ्चारलाई मजबुत बनाउँछ, साथै दिमागलाई तेजिलो बनाउन पनि मद्दत गर्छ। यसको दैनिक सेवनले जाडोमा ब्रेन स्ट्रोक हुनुबाट पनि शरीरलाई बचाउने काम गर्दछ। ड्राई फ्रुट्समा हुने विभिन्न फलहरूमध्ये अन्जिर पनि हो। जाडोमा दैनिक रूपमा अन्जिरको सेवनले शरीरमा क्यान्सर रोगको जोखिम कम हुने गर्दछ।